गाई छ।
गिठा हेर त, गिठा।
आहा कस्तो राम्रो। मम्मी कोर, मम्मी को आज कोरौँ पकाएर खाउँ।
एक दिन गिठा पकाएर खाउँ है। कोरिएछु मैले अलु क्या इन्डिया गया रहेछ मेरो ठुल दिदीको छोरा इन्डिया गया रहेछ।
अँ अँ
अनि मैले बिहान फोन गरेँ, फोन गरेर त्यो बाइकबाट लोटिया रहेछ, लोटेछ।
अँ
मेरो पनि त्यतिखेरै फोन गर्ने चाहन्छ भने, अनि लोकेन्द्र कहाँ छ त भने, लोकेन्द्र त्यो क्या हो बाइकबाट एक स्याटन भन्यो कि क्या भन्नु।
अँ के?
त्यहाँबाट पछि अनि त्यो तपाईँले भनिया क्या हो मैले बुझेन, त्यो क्या हो र भनिकन भने, बाइकबाट खस्यो भनेपछि बाइकबाट खस्यो भने अनि पछि त्यतिखेरै आफ्नो चेस्ट सातो उड्यो यस्तो भएछ भन्ने। पहिला त म त केही राम्रै होला सोचेँ, राम्रै होला त्यो त एक्सिडेन्ट भन्ने त क्या पो ठुलै हो कि।
सो एभ्रिवान, सबैजनालाई दर्शन नमस्ते। आज चाहिँ हाम्रो मम्मी र म चाहिँ गाई गोरु चराउन, बाख्रा चराउनलाई गोठाला आइसकेका छौँ। बिहानभरि काम गरेर सकेर
मेरो एउटा खिस्सा छ,
अहिले एकछिन सुनौ होला। मम्मीको आज एउटा स्पेसल कुरा भन्दै हुनुहुन्छ हाम्रो मम्मीले।
म आफूलाई हाँसो लाग्छ क्या त्यो सम्झिएपछि।
सो यो चाहिँ युट्युबको लागि भिडियो। मम्मी युट्युबको भिडियो हेर्ने मान्छेलाई के भन्नुहुन्छ भनिदिनु त।
युट्युब च्यानल सब्सक्राइब गर्ने,
अरू अब टिकटकमा मात्र होइन, युट्युब
टिकटक आइडीमा फलो गरिदिनु होला भन्ने, फलो
फलो त भइसक्यो टिकटकमा, युट्युबको लागि अब युट्युबमा चाहिँ भिडियो हेर्ने अरे तपाईँको लामो लामो काम गरेको
युट्युब च्यानल सब्सक्राइब गर्ने
युट्युब च्यानल सब्सक्राइब गर्ने, युट्युबमा आएका भिडियोहरू हेरिदिनु होला। हाम्रा गोरुहरू यस्ता छन्,
हेरिदिनु होला, हामीलाई धेरै धेरै माया गरिदिनु होला,
धेरै धेरै यति।
धेरै धेरै माया गरिदिनु होला। अब टाढा टाढाबाट भए पनि यस्तै हो जिन्दगी।
अनि हाम्रो यो सबै हाम्रो गाई गोरु छन् नि जति पनि। अनि यो गोरु पनि घरमै जन्मे होइन,
यो घरमै जन्मेको, त्यो घरमै जन्मेको, त्यो घरमै जन्मेको।
त्यो घरमै, त्यो मात्र किनेको अरे, त्यो पनि घरमै जन्मेका हुन्। सबै एउटा गाई छन्।
ए गिठा हेर त, गिठा।
आहा कस्तो राम्रो। मम्मी कोर, मम्मी को आज कोरौँ पकाएर खाउँ।
एक दिन गिठा पकाएर खाउँ है। कोरिएछु मैले अलि त्यो हाम्रा घर पछाडि यो ठोसा छ त किमको बोटा, त्यहाँनिर यता छन् यार बेला त्यति खने आमा यति मोटा
कत्रा अरे त्यसै हावा
यतै छन् क्या, यतै छन्, यति यति मोटा हुने यो सकिन्न हो।
कस्तो राम्रो। किन काट्यो त नि त्यो
छन् यार कस्ता राम्रा छन् त्यहाँनिर बेला खनाउला है।
गएर खाउन गिठा पकाएर। सो हाम्रो गाउँतिर घरतिर चाहिँ गिठाहरू पनि
त्यो गाई गोरु हेर त, म गएर खन्छु। अन्टीले पकाएछ आज यहाँ ओर विमलाई मम्मीले, अङ्कल कुन्ने विमलाई मम्मीले पकाएछ गिठा, माझ लगाएको थियो बाहिर।
को आन्टी? ए आज झन् अङ्कल कहाँ कहाँ खानु? ए सो हाम्रो चाहिँ गिठा खाने कार्यक्रम हुन्छ जस्तो छ।
मलाई पनि कार्यक्रम त यार मन त लागेको थियो, कामले भ्याउन पाइन्न क्या यार काम।
तिमीहरूलाई काम नगर भने मान्दैन, दुखै गर्न धुचाउँछ।
अब तिमीहरू सुर्केतिर बस्छौ, अब गाई छन् बाख्रा छन्, नअरी नहुने भने बुढाबुढीकन भने अरिया भने काहीँ सबै वरिपरि खेतीपाती लगाउँछन्, जग्गा बिचौने बाँझो काउन राखेर बस्ने आउ त। अनि को लगाइदिन्छन्?
बा कसैले लगाऊ भन्ने क्या खानु होला नि त।
आफ्नै मान्छे लगाउनु न, अब लगाउँछन्, अब कोही लगाउनु।
आज ल यो चाहिँ हाम्रो कुकुर।
रते आइज न,
अनि सो मम्मीको चाहिँ कुरा के हो भन्ने कुराहरू चाहिँ छ।
यस्तो माया मान्छे हेर त हाम्रो कुकुर, आइज रते आन आ ए आ ल पाउले पाउ पाउले खडाया चाड्न जान्छ, कसरी खडाया चाड्न
ल आइज, आइज राते खडाएर कालिज त हाम्रो कुकुरले फेरि भद्राङ त्यो।
मारियो एउटा खडाया त्यहाँबाट लग्यो ऊ त्यही सिमलका रुख, त्यहाँबाट यता ल्यायो, यताबाट हामी गयौँ छोप्यो।
अनि यसले छोपेर खान्न आफू फेरि
खान्न बसिरहेको छ।
छोपेर।
च्याप्प समात्यो, छोड भन्यो हामीले छोडिदियो, अनि आफूले समात्यो।
आइज राते, ए राते आइज, टक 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 यहाँ आइज आइज।
रते
मर्न लागेको थियो यो चाहिँ, मैले बचाएको यसलाई।
रते
अनि सो अब मम्मीले चाहिँ के कुरा भन्दै हुनुहुन्थ्यो, सो मम्मीको कुरा चाहिँ सुनिदिउँ के रहेछ। के अरे मम्मी भनिदिनु त सुरुबाट।
बस्छु है, कस्तो धौ भयो।
बसेर के भएको थियो अरे त्यो दिन खासमा,
मलाई कस्तो हाँसो लाग्छ क्या त्यो सम्झ्यो भने।
के भएको थियो अरे भनिदिनु त।
ऊ ठुल दिदीको छोरा उहाँ रहेछ क्या, इन्डिया गया रहेछ मेरो ठुल दिदीको छोरा इन्डिया गया रहेछ।
अँ अँ
अनि मैले बिहान फोन गरेँ, फोन गरेर त्यो बाइकबाट लोटिया रहेछ, लोटेछ।
अँ
मेरो पनि त्यतिखेरै फोन गर्ने चान्स परेछ। अनि त्यहाँबाट फोन अरूले उठाए, उठाएर यो को हुनुहुन्छ र भनियो भने मैले यो लोकेन्द्रको नम्बर होइन र भने, लोकेन्द्रको नम्बर हो भने।
अँ अँ
अनि लोकेन्द्र कहाँ छ त भने, लोकेन्द्र त्यो क्या हो बाइकबाट एक स्याटन भन्यो कि क्या भन्नु, त्यही भयो भनिकन भन्छन्।
के?
म त त्यो भने क्या पो रहेछ भनिकन भने। अनि पछि अझ त्यत्तिकै भयो, फोन गरेँ राखेँ, अझ फेरि फोन गरेँ, फेरि फोन गरेर अनि तपाईँले के भन्नुभयो भने लोकिन्द्र लोकेन्द्र हस्पिटलमा छ, ल लोकिन्द्रको मम्मीहरूलाई खबर गरिदिनु भनिकन भन्नुभयो नर्सले। त्यहाँबाट अनि पछि अनि मैले ठुल दिदीलाई फोन गरेँ, अनि भदैनीलाई फोन गरेँ, त्यसकी लोकिन्द्र दिदीलाई फोन गरेँ। त्यहाँबाट अनि पछि अनि सोधेँ, अनि त्यहाँ छिटो भनिदिनु होला, छिटो भनिदिनु होला भन्छन्। अनि त्यहाँबाट त्यो क्या एक्सिडेन्ट भन्यो क्या भन्ना, त्यही मात्रै भयो भन्छन्। मैले त्यो बुझियै छैन क्या पो
के पो भने भन्ने भएछ।
भयो भन्ने भन्छु। त्यहाँबाट पछि अनि त्यो तपाईँले भनिया क्या हो, मैले बुझेन, त्यो के हो र भनिकन भने बाइकबाट खस्यो भनेपछि बाइकबाट खस्यो भने अनि पछि त्यतिखेरै आफ्नो चेस सातो उड्यो, यस्तो भएछ भन्ने। पहिला त म त केही राम्रै होला सोचेँ, राम्रै होला, त्यो त एक्सिडेन्ट भन्ने त क्या पो ठुलै हो कि ठुलै हो कि भन्ने माने, म त काहीँ ठुलै काम गएछ छोरो भने त्यस्तो भयो भन्ने मानेको। म त ठुलै काम गरेछ छोराले, आज फोन अरूको हात दिएछ, एक्सिडेन्ट भन्ने त कहाँ अल्का निकै ठाउँ गयो भन्ने माने। पछि त के हो त्यो, के भन्नुभयो तपाईँले, मैले बुझेन भने बाइकबाट खस्यो भन्नाले त त्यही बेला आफै खस्यो जस्तो लाग्यो, आफै खस्यो जस्तो लाग्यो। त्यतिखेर रुनै ठुल दिदीलाई फोन गर्दै गरेँ। पछि ठुल दिदी गएर अनि लगेर नेपालगञ्ज उपचार गरेर ल्याएँ। त्यस्तो धेरै हुन्छ
कहिलेका कुरा आउने?
यी कुरा। एक साल भयो।
एक वर्ष भयो।
एउटा त्यो एउटा अनार पनि खान मम्मी यस्ती मम्मी।